नमस्कार, फेरि पनि आज अर्को भिडियोमा तपाईलाई स्वागत छ। यति बेला म रूपन्देही जिल्लामा छु। अब भने म यात्रा रूपन्देही हुँदै पाल्पासम्म जानेछु र आजको भिडियोमा यो रूपन्देहीको बुटवल हो। बुटवलबाट म भने पाल्पातर्फ लाग्दैछु र आज भने म बुटवल पाल्पाको यात्रामा रहेका विभिन्न दृश्यहरू देखाउन प्रयास म गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। अहिले भने यति बेला म टन्टलापुर घाममा बुटवलको केही यता आइसकेको छु, जुन चाहिँ यो सिद्धार्थ राजमार्ग हो। आज भने सिद्धार्थ राजमार्ग हुँदै म भने बुटवल पाल्पाको यात्रा गर्दैछु। हेरौँ बाँकी दृश्य।
अब यहाँबाट म भने यो सिद्धार्थ राजमार्ग हुँदै अगाडि बढ्दैछु र तपाईँलाई बुटवलबाट पाल्पातर्फ लाँदैछु र सँगै रहनुहोला र भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। र अहिले भने टन्टलापुर घाम लागेको छ, पुरै टन्टलापुर घाम। र यो टन्टलापुर घाममा तपाईँलाई यी दृश्यहरू देखाउँदैछु बुटवलबाट पाल्पासम्म। र म भने यति बेला अब हिँडिसकेँ र तपाईँलाई यी दृश्यहरू देखाइरहेको छु। र यहाँनिर अगाडि चाहिँ के छ भन्दा केही तीर्थस्थलहरू रहेका छन्, जुन चाहिँ सिद्धबाबा धाम बुटवलतर्फ छ। ठ्याक्कै यहाँनिर यो चाहिँ सिद्धबाबा धाम, यो चाहिँ बुटवलतर्फ हो। अब यहाँबाट खास गरी रूपन्देहीतर्फ यो पुल तरेपछि पाल्पा जिल्ला सुरु हुन्छ, अर्थात् तिनाउ गाउँपालिका। र अब म भने पाल्पातर्फ प्रवेश गरेँ। म भने अब पाल्पा प्रवेश गरिसकेँ बुटवल छोडेर, अर्थात् रूपन्देही छोडेर। र अहिले भने अति पहिरोग्रस्त एरियामा प्रवेश गरिसकेँ। र यहाँनिर सिद्धबाबा धाम बुटवलतर्फ छ भने सिद्धबाबा मन्दिर पाल्पातर्फ छ, जुन चाहिँ तिनाउ गाउँपालिकामा पर्दछ, जुन अगाडि केही दूरी पार गरेपछि ठ्याक्कै आइपुग्छ र त्यही सुरुङ मार्ग पनि बन्दैछ र अन्तिम अन्तिम चरणमा पुगेको छ। अब 4-5 महिनामा सायद सञ्चालनमा आउँछ कि भन्ने कुरा पनि छ। र अहिले म पहिरोग्रस्त क्षेत्रमा र यो सडक तपाईँले हेर्नुहोस् त कति साँघुरो छ। यतापट्टि अलगा पहाड छ र अर्कोतर्फ ल्याबतर्फ भने तिनाउ नदी। र यसरी यो जोखिम एकदम अति जोखिम भएको सडकमा यात्रा गर्नुपर्छ, जुन सिद्धार्थ राजमार्ग बुटवलबाट पोखराको यात्रा सिद्धार्थ राजमार्गबाट गर्दै हुनुहुन्छ भने अहिले यहाँनिर यस्तो छ र यसरी नै यात्रा गर्नुपर्ने हुन्छ। यो सडक चाहिँ यहाँनिर साँघुरो छ, एक साँघुरो छ, अर्को नदी छ र अब तेस्रो कुरा चाहिँ पहाड छ, जुन चाहिँ अल्गो पहाडबाट भिरालोबाट चट्टानै चट्टान भएको पहाडबाट चाहिँ जतिसुकै बेला ढुङ्गा खस्ने गर्छ, पहिरो खस्ने गर्छ, जुन चाहिँ यो सडक एकदम जोखिमपूर्ण सडक रहेको छ। र म तपाईँलाई यिनै दृश्य आज देखाइरहेको छु। घाम लाग्यो भने धुलो त यहाँ व्यापक उड्छ भने पानी पर्यो भने अब हिलो नै हिलो हुन्छ, जुन यो सडकको विशेषता नै जस्तो बनेको छ। हेर्नुहोस्, यहाँनिर दुईटा गाडी अट्न मुस्किल मुस्किल हुन्छ र कतै कतै भने निर्माणको कामहरू फाटाफुट्टा भइरहेको देख्न सकिन्छ, जुन चाहिँ साइडमा वाल उठाउने कामहरू पनि भएको देख्न सकिन्छ। यो दृश्य म तपाईँलाई देखाउँदा देखाउँदै अब भने सिद्धबाबा मन्दिरतर्फ आइसके। यहाँनिर सिद्धबाबा मन्दिर तपाईँले राइटतर्फ देख्न सक्नुहुन्छ। यो मन्दिर भने निकै घुइँचो लाग्ने गर्छ र तपाईँले यतापट्टि भने सुरुङ मार्ग देख्नुहुन्छ। यो भने सुरुङ मार्ग हो, जुन सिद्धबाबा सुरुङ मार्ग यहाँबाट सुरु भएर अगाडि भने रामापिथेकसको जुन मूर्ति छ, स्तम्भ बनाएको छ, त्यहाँसम्म रहेको छ, जुन चाहिँ करिब 1100 मिटर दूरी रहेको छ। र यो भित्रभित्र चाहिँ पहाडै पहाडको भित्रबाट खनेर निकालिएको छ। र यो सुरुङ मार्गमा 3वटा बाइपासहरू रहेका छन्। एकदम आकस्मिक प्रयोगको लागि 3वटा बाइपासहरू निर्माण गरिएका छन्। र यो यसरी अहिले पछिल्लो अवस्थामा तपाईँलाई देखाइरहेको छु, जुन सिद्धबाबा सुरुङ मार्ग। र यात्रा भने पाल्पाको रहेको छ, जुन चाहिँ म यति बेला पाल्पा जिल्लामै छु र यहाँबाट अगाडि बढ्दैछु र जे जति अवस्था छ ती दृश्यहरू पनि देखाउने प्रयास म गर्दैछु। भिडियोलाई हेर्दै गर्नुहोला। अब यो सुरुङ मार्गको इन्ट्रान्स पोइन्टलाई छोड्दै म भने अगाडि बढ्दैछु।
यता अगाडि तपाईँले देख्न सक्नुहुन्छ हो, यो चाहिँ बाइपास हो। यो बाइपास नम्बर 1 हो, सुरुङ मार्गको बाइपास नम्बर 1। र सडक हेर्नुहोस् त यसरी भत्किएको छ, यतापट्टि सामान्य बार लगाएको छ जुन चाहिँ यो एकदम जोखिम छ र सडक पनि एकदम भत्किएको छ, फुटेको छ होइन, कुनै गतिलो छैन। र यहाँनिर तपाईँले झरना पनि देख्न सक्नुहुन्छ। यो चाहिँ बर्खायाममा पानी आउँछ र सुक्खायाममा चाहिँ पानी आउँदैन, सुक्छ। र अर्को बाइपास नम्बर 2 हेर्नुहोस्, यहाँनिर छ बाइपास नम्बर 2 जुन सुरुङ मार्गको हो। यसरी केही केही दूरीमा यसरी 3वटा बाइपासहरू रहेका छन्। र अब भने तेस्रो बाइपास पनि म तपाईँलाई देखाउँछु। र यसरी यो सिद्धार्थ राजमार्गमा यात्रा गर्दा यहाँनिर जुन अति जोखिम यात्रा गर्नुपर्ने हुन्छ। यहाँनिर कयौँ जनधनको क्षति भइसकेको छ र यो अति जोखिमपूर्ण सडक भएकोले, अति पहिरोग्रस्त सडक भएकोले नै सुरुङ मार्ग निर्माण भएको हो र कहिले सञ्चालन हुन्छ त्यो त अब पर्खिन बाँकी, हेर्न बाँकी नै छ। र अर्को बाइपास यता कतै छ, म त्यो पनि देखाउँछु तपाईँलाई। हो, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो अर्को बाइपास हो र यो तेस्रो बाइपास सुरुङ मार्गको 3वटा बाइपास हो जुन मैले देखाइसकेँ। र यहाँबाट अगाडि बढ्दै जाँदा भने सुरुङ मार्गको जुन सिद्धार्थ राजमार्गको मा बनेको जुन सुरुङ छ, जुन सिद्धबाबा सुरुङ मार्गको एक्जिट पोइन्ट आउँछ, जुन बाहिर निस्किने पोइन्ट आउँछ, त्यो पनि म तपाईँलाई देखाउँछु नै। अब यहाँनिर सबैभन्दा हेर्नुहोस् त अति ढुङ्गा खस्ने ठाउँ, अति पहिरो खस्ने ठाउँ, यहाँ त धेरै क्षति भएको ठाउँ यही हो। यहाँ छिटोभन्दा छिटो यो ठाउँलाई क्रस गरेर जानुपर्ने हुन्छ, तर थाहा हुँदैन कति बेला ढुङ्गा खस्छ, कति बेला पहिरो खस्छ र अति साँघुरो ठाउँमा पनि बाटो भने खाल्टाखुल्टी छ, भत्किएको छ। यसरी यो सडकमा यात्रा गर्नुपर्ने हुन्छ जुन म तपाईँलाई आज यसरी देखाइरहेको छु। म यति बेला भने अब यो रामापिथेकस यहाँनिर जुन राखिएको छ मूर्ति यहाँनिर आइपुगे र यतापट्टि अगाडि देख्न सक्नुहुन्छ यो चाहिँ सुरुङ मार्गको एक्जिट पोइन्ट हो जुन बुटवलबाट छिरेर यतापट्टि निस्किने हो पाल्पा। र यसरी यो चाहिँ सिद्धबाबा सुरुङ मार्गको एक्जिट पोइन्ट अहिले यस्तो बन्दैछ।
अहिले यहाँ एक्जिट पोइन्टमा यस्तो बनाउँदैछ। यता हेलिप्याड यहाँनिर हो कि खासमा हेलिप्याडको चाहिँ
र यतापट्टि लेफ्टतिर तपाईँले यहाँ मेसिनहरू देख्न सक्नुहुन्छ। हो, यहाँनिर भने हेलिप्याड बनाउने कुरा थियो तर के भयो थाहा छैन र अहिले तपाईँले देखिराख्नु भएको छ यो चाहिँ एक्जिट पोइन्ट हो सुरुङ मार्गको जुन दृश्य तपाईँले देख्न सक्नुहुन्छ।
काम सही हुन्छ कि हुँदैन थाहा छैन। यस्तो छ राख्छु होइन, देखाउन मिल्दैन यहाँ अलि ढुङ्गा।
यहाँ पनि निर्माणका कामहरू भइरहेको छन्। यसरी आज म तपाईँलाई यिनै दृश्यहरू देखाइरहेको छु जुन चाहिँ बुटवलबाट सिधै पाल्पा आउँदै गर्दा सिद्धार्थ राजमार्ग हुँदै यी दृश्यहरू देख्न सकिन्छ र कयौँ एकदम असहज छ जुन यात्रा गर्दा जोखिमपूर्ण यात्रा गर्नुपर्ने हुन्छ। यो सडकलाई भने निर्माण गर्नलाई, विस्तार गर्नलाई भने निकै चर्चा भइरहेको हुन्छ बेला बखत, तर त्यो चर्चामा मात्र सीमित रहन्छ, बन्नलाई भने सुरु हुँदैन, जुन चाहिँ अहिले तपाईँले देखिराख्नु भएको छ। यो त सिद्धबाबा सुरुङ मार्गले निर्माण गरेको यो साइड साइडमा तपाईँले देखिराख्नु भएको छ। र माथि भिरालोमा पनि पहिरो नजाओस् भनेर त्यहाँ पनि यसरी नै आज म तपाईँलाई यिनै दृश्य देखाउने प्रयास गरेँ जुन बुटवलबाट पाल्पासम्मको यात्रा गर्दै गर्दा जुन अत्याधिक पहिरोग्रस्त ठाउँ जुन सिद्धबाबा सुरुङ मार्ग र सिद्धबाबा मन्दिर स्थित जुन दृश्य म तपाईँलाई देखाएँ। भिडियो हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।